दर्शकवृन्द नमस्कार। विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। अघिल्लो साता पनि हामीले एफआईए मोटर स्पोर्ट्स विशेष श्रृङ्खला लिएर यहाँहरू समक्ष आयौँ। नेपालको यो पटक सहित वर्ल्ड कप फर्मेटको एफआईए मोटर स्पोर्ट्सको दोस्रो पटकको सहभागिता हो। सन् 2022मा फ्रान्सको मार्सेमा भएको पहिलो सहभागिता पश्चात अहिले स्पेनको भेलेन्सियामा 6 सदस्यीय नेपाली टोलीको प्रतिनिधित्व गर्दै म सहित स्पेनमा गएका थियौँ, जसमा नेपालका तर्फबाट अघिल्लो साताका हाम्रा अतिथि दिप्रस शाक्यजी र आजको श्रृङ्खलाका हाम्रा अतिथिहरू कृष्ण पौडेलजी र प्रज्ञा कँडेलजी सहभागी हुनुहुन्थ्यो खेलाडीका रूपमा। थप 3 जना अफिसियल सहितको यो औपचारिक उपस्थितिले नेपालको झण्डा अन्तर्राष्ट्रिय मञ्चमा 82 राष्ट्रको सहभागिताका बीचमा पुनः एकपटक फरफराएको छ। नेपालको सहभागिता नै ठुलो कुरा हो, तर दुवै प्रतियोगितामा क्वार्टर फाइनलसम्मको यात्राको आरोहणले मोटर स्पोर्ट्सको नयाँ विधा पनि नेपालका लागि त्यति नौलो र नयाँ नभएर अब यो व्यावसायिक विधा भइसकेको छ। त्यही श्रृङ्खलामा हामी कुराकानी गर्दैछौँ कृष्ण पौडेल र प्रज्ञा कँडेलसँग। स्वागत छ यहाँ दुवैजनालाई।
हजुर नमस्ते।
धन्यवाद, नमस्ते।
सबभन्दा सुरुमा म कृष्णजीसँग, अरू पटक थुप्रै मोटर स्पोर्ट्ससँग सम्बन्धित खेलहरूमा यहाँहरूले सहभागिता जनाउनु भयो, यो पटकको प्रतियोगिता देशको प्रतिनिधित्वको दृष्टिकोणले, खेलाडीको सङ्ख्याका दृष्टिकोणले र सबै दृष्टिकोणले सबभन्दा ठुलो प्रतियोगिता भयो। एकैपटक तपाईँलाई स्पेनको भेलेन्सियामा उद्घाटन सत्रमा नेपालको झन्डा बोकेर नेपालको राष्ट्रिय पोसाक लाएर प्रतिनिधित्व हुँदाखेरि कस्तो महसुस भयो?
यो त अब अहिलेसम्मको अनुभवमा सबैभन्दा गर्विलो महसुस नै त्यो बेलामा भएको थियो कि जब हामी नेपालको झन्डा बोकेर मोटर स्पोर्टको वर्ल्ड कपमा भाग लिन गइरहेको थियौँ। त्यसमा पनि उहाँहरूले जुन घोषणा गर्नुभएको थियो माउन्ट एभरेस्टको देशबाट आएर नेपालले पनि मोटर स्पोर्टमा यो लेभलमा प्रस्तुति दिन आइरहेको छ भन्दै गर्दै गर्दाखेरि र दर्शकवृन्दहरूको तालीको गडगडाहटमा हामी चाहिँ नेपाली झन्डा लिएर दौरा सुरुवाल र ढाका टोपीमा उपस्थित हुँदै गर्दाखेरि हामीले हजुरलाई यति धेरै गौरवको महसुस गरिरहेको थियो, त्यो चाहिँ हजुरलाई वर्णन गरेर नै साध्य छैन
र फेरि कस्तो संयोग भने त्यहाँ त्यो सहरमै पनि सङ्ख्यामा गन्न सकिने 100 जना पनि नेपाली छैनन् र त्यो जुन उद्घाटन सत्रमा छ त्यो त नेपालबाट गएका हामी 6 जना बाहेक अरू कोही पनि सहभागी थिएनन्। हामी सबैले नेपाललाई जुरुक्क बोके जस्तो महसुस भयो।
महसुस भयो। त्यसमा पनि हजुरलाई उहाँहरूले कसरी नेपालको त्यो नाम आउँदै गर्दाखेरि हामी झन्डा लिएर त्यहाँ हामीले मार्च पासमा हामी जाँदै गर्दाखेरि नेपालको लागि जसरी हुटिङ दिएर उहाँहरूले ताली बजाएर हामीलाई स्वागत गर्नुभयो, त्यो बेलामा साँच्चीकै भन्नै पर्दाखेरि हाम्रो छाती गौरवले यस्तो फुलिरहेको थियो कि हामी एकदमै भावुक पनि भएका थियौँ त्यो बेलामा, किनकि उहाँहरूले हामीलाई मोटर स्पोर्टको त्यो स्टेजमा त्यसरी welcome गर्दै गर्दाखेरि चाहिँ हामीलाई नेपाललाई अब पहिला अरू कुराहरूले पनि चिनिन्थ्यो भने अब चाहिँ मोटर स्पोर्ट पनि नेपालले माउन्ट एभरेस्टको देशले मोटर स्पोर्टमा आएर वर्ल्ड कपमा यसरी भाग लिइरहेको छ भनेर उहाँहरूले चाहिँ हामीलाई welcome गर्दै गर्दाखेरि अफकोर्स अब त्यो गौरव नगर्ने त हजुरलाई कुरै भएन।
प्रज्ञाजीको त अन्तर्राष्ट्रिय मञ्चमा खेलमा यो पहिलो उपस्थिति नै विश्वकपको यात्रासम्म तय भयो।
हजुर,
त्यो सपना जस्तो अवश्य लाग्छ, तर त्यो सपना जब साकार हुन्छ त्यस पछाडि कतिपय सन्दर्भ चाहिँ अव्यक्त हुन्छ, व्यक्त गर्न सकिँदैन। तर अहिले सम्झिएर उताबाट फर्केको एक दुई साता पश्चात बिस्तारै बिस्तारै त्यो उचाइको त्यो स्तरको मञ्च रहेछ भन्ने थाहा पाउँदा कस्तो लाग्छ?
मेरो लागि चाहिँ साह्रै खुसीको विषय हो यो, होइन? जब म जहाँसम्म पुगेँ त्यहाँनिर कुन अवस्था हजुरले भनिहाल्नुभयो, त्यहाँ हामी जम्मा 6 जना नेपालीहरू थियौँ, त्यही पनि उहाँहरूले हामीलाई जुन हुटिङ गरेर जुन स्वागत गर्नुभयो, हामी जुन लेभलको गेममा त्यहाँ भाग लिन पायौँ होइन, त्यो हाम्रो लागि चाहिँ एकदम गौरवपूर्ण थियो। अझ स्पेसली मेरो लागि हजुरले जसरी भनिदिनु भयो, पहिलोचोटि मेरो त्यहाँनिर पहिलो मेरो जुन पार्टिसिपेन्ट थियो त्यो नै वर्ल्ड कप लेभलमा हुन गयो। त्यसको लागि चाहिँ म यति खुसी छु कि अहिले पछिल्लो समय जहिले मैले त्यो फर्केर हेर्दाखेरि चाहिँ मेरो लागि चाहिँ त्यो एकदमै गौरव गर्ने क्षण र मैले जति सम्झेर जति गर्दाखेरि पनि मैले त्यसमा चाहिँ मैले अब चाहिँ यो पार्टमा मैले मेरो बेस्ट दिनुपर्छ है, अझ पनि मैले गर्न सक्ने गर्नुपर्छ भन्ने क्षण थियो।
जिन्दगीमा कुनै पनि विधामा कुनै पनि यात्रामा हामी जान्छौँ नि, त्यो सुरुमा रहरबाट होला अथवा संयोगबाट होला, तर एउटा क्षण आउँछ त्यस पछाडि चाहिँ त्यो जिम्मेवारी बन्छ, त्यो अभिन्न अङ्ग बनिदिन्छ। यति छोटो अवधिमै यसरी अभिन्न अङ्ग भयो र अहिले अब त्यो प्रत्यक्ष रूपमा संसारभरि टेलिभिजनबाट, युट्युबबाट र अरू अरू माध्यमबाट, सोसल मिडियाबाट हाम्रो उपस्थितिलाई हेरिरहँदाखेरि तपाईँका स्वजनहरूले र तपाईँ ब्याङ्कमा कार्यरत हुनुहुन्छ, तपाईँका अरू सहकर्मीहरूले, अनुज अथवा बटुकहरूले दिएको प्रतिक्रियाले चाहिँ त्यो लडै लडमा गरिएको प्रतियोगिताको परिणाम चाहिँ यस्तो घनत्वको हुँदो रहेछ भन्ने लागिरहेको छैन?
यस्तो हो, अब त्यसलाई चाहिँ यत्तिकै गरिएको प्रतियोगिता भन्दाखेरि पनि मलाई यसको यो सिरियसनेस चाहिँ फर्किसकेपछि हजुरले भने जस्तो अझ बढी महसुस चाहिँ भयो। तर त्योभन्दा अगाडि जाँदै गर्दाखेरि पनि म जुन प्रतियोगितामा भाग लिएँ, जुन जुन ठाउँबाट गएँ, नेपाललाई प्रतिनिधित्व गर्न गइरहेको थिएँ नि त, त्यो कुराहरूको सिरियसनेस सबै चिज चाहिँ पहिला पनि एक हिसाबमा महसुस चाहिँ थियो, नभएको चाहिँ होइन। तर फर्केर आइसकेपछि हजुरले भने जस्तो अब चाहिँ अझ बढी महसुस, अझ बढी चाहिँ त्यसमा चाहिँ आफूले आफूलाई अझ बढी गर्नुपर्ने ठाउँहरू छ, आफूले सुधार्नुपर्ने ठाउँ छ, प्लस अब चाहिँ म यहाँबाट चाहिँ फर्केर भन्दा पनि अघि नै बढ्नुपर्छ भन्ने कुराहरू चाहिँ रह्यो।
कृष्णजीको यो यात्राको सुरुवात चाहिँ कसरी भयो? मोटर स्पोर्ट्स आफैमा युरोपमा सबभन्दा बढी प्रसिद्ध छ, त्यसैले त्यो तिनवटा विश्वकप इटाली, फ्रान्स, स्पेन हुनुको अर्थ त्यो चाहिँ मूल थलो हो। हाम्रा लागि त यहाँ अभ्यास गर्न पनि स्रोतका दृष्टिकोणले र साधन स्रोतका दृष्टिकोणले पनि अलिक कठिन नै छ। कहिलेदेखि चाहिँ तपाईँ अब मोटर स्पोर्ट्समा जान्छु भन्ने लाग्यो?
मेरो चाहिँ त पहिलो यात्रा भनेको जुन हाम्रो टिनेजर उमेर थियो त्यो बेलामै हजुरलाई अफकोर्स बाइकमा हामीले कतिपय कुराहरू स्टन्ट गर्थ्यौँ, कुदाउँथ्यौँ, त्यो आफ्नो उसमा थियो। त्यहाँबाट नै करिब करिब इन्ट्रेस्ट त हजुरलाई त्यहाँदेखि नै सुरु भएको हो। ल बिचमा हजुरलाई कतिपय अब जिन्दगीको त्यो यात्रामा उतार चढाव त भइ नै हाल्छ, हुँदै गरेर आउँदै गर्दाखेरि पछि आएर के भयो भने आफ्नो इन्ट्रेस्ट अनुसार नै हामी चाहिँ अटोमोबाइल सेक्टरमा लागियो।
उतार चढाव त भइहाल्छ,
अटोमोबाइल सेक्टरमा गाडीहरू बेच्दै जाँदै गर्दाखेरि त्यही अनुसारको प्रोग्रामहरू। र त्यो बेलामा के थियो भने अहिलेको जस्तो हजुरलाई नेपाल मोटर स्पोर्ट अब यो संस्था दर्ता पनि भएको थिएन, इन्डिभिजुअल रूपमा कतिपय गेमहरूमा हामी भाग लिन्थ्यौँ, साथीभाइ साथीभाइको बिचमा नि कति कम्पिटिसन गरिरहेको हुन्थ्यौँ होइन। तर पनि त्यो हुँदै गरेर जाँदै गर्दाखेरि चाहिँ हजुरलाई पछिल्लो समय जब म युरोप गएँ 2010तिर, त्यसपछि चाहिँ त्यहाँको हजुरलाई अब त्यहाँको जस्तो पूर्वाधार पहिलो कुरा चाहिँ त त्यहाँको जस्तो हजुरलाई स्पोर्टप्रति, मोटर स्पोर्टप्रतिको इन्ट्रेस्टेड खेलाडीहरूको लागि हजुरलाई जे पूर्वाधार हुनुपर्ने हो, लाइक फुटबलमा अरूमा जस्तै नै त्यही लेभलमा हजुरलाई त्यहाँ सबै कुराहरूको पदपूर्ति हुन्छ। त्यही सँगसँगै म चाहिँ हजुरलाई भियनामा हुँदै गर्दाखेरि एकचोटि हामी नेपाली भएको कारणले गर्दाखेरि त्यहाँ एउटा प्रोग्राममा भाग लिन पनि पाइरहेको थिएँ। त्यो हुँदै गर्दाखेरि मलाई अझ तपाईँलाई त्यो मोटर स्पोर्टप्रति आकर्षित भयो। त्यही माथि गाडी हामी चलाउँदै गर्दाखेरि पछिल्लो हजुरलाई करिब करिब यो 25-27 वर्षको गाडी चलाउने दौरानमा कतिपय कुरा हाम्रो चलाइ नै हजुरलाई डिफ्रेन्ट टाइपको हुन्छ होइन भनौँ न, किनभने नर्मल मान्छेले चलाउनु र हाम्रो चलाउनुमा अलिकति त्यो कन्फिडेन्स लेभल र तपाईँलाई गाडीको ड्राइभ गराइ नै अलिकति फरक हुन्छ। त्यसरी हुँदै जाँदै गर्दाखेरि जब उताबाट फर्केर आइयो त्यसपछि नेपालमा पनि नासा नेपालले हजुरलाई मोटर स्पोर्टमा यति धेरै प्रगति भइरहेको छ, यसले हजुरलाई मलाई अरू त्यो प्रति आकर्षित गराएको हुनाले र आफ्नो व्यावसायिकता पनि हजुरलाई अटोमोबाइल भएको हुनाले अहिले पछिल्लो समय कतिपय कुराहरू आफ्नो चाहना हुँदै हुँदै गर्दा पनि त्यो बेलामा पूर्ति गर्नलाई पनि धेरै कुराहरूको
उल्झनहरू थिए, सीमाहरू थिए।
उल्झनहरू थिए, सीमाहरू थिए, चाहेर पनि गर्न सकिने थिएन। अहिले त अब आफू खुसीले तपाईँलाई अब इभन गाडी गियरकै कुराहरू गर्दै गर्दा नि यो त एक किसिमको महँगो गेम हो, तर त्यस सँगसँगै हाम्रो नेपालमा पनि पूर्वाधारको पनि धेरै कुराहरू कमी छ। अब हामीले अहिले पछिल्लो समय अलिकति गभर्मेन्ट लेभलबाट पनि सपोर्ट भइरहेको हुनाले बिस्तारै परदेशै पछि हजुरलाई मोटर स्पोर्टको लागि ट्र्याकहरू भए हजुरलाई गभर्मेन्टले पनि अलिकति सपोर्ट उहाँहरूले पनि के देख्नु भएको छ, यो लेभलमा गएर हामी वर्ल्ड कप लेभलमा भाग लिन सक्ने भइसकेको भएपछि अब त्यो पूर्वाधार र तपाईँलाई त्यो संयन्त्र पहिलादेखि नै भएको भए अझै नेपालले अझै माथिल्लो लेभलमा पुगिसकेका हुन्थ्यो मोटर स्पोर्ट। तर अहिले पछिल्लो समयमा हजुरलाई गभर्मेन्टको र स्पेसली हाम्रो नासा नेपालकोले जुन भूमिका निर्वाह गरेर उहाँहरूले खेलाडीहरूलाई प्रोत्साहन गर्नुभएको छ, यसरी यो प्रतियोगिताहरूमा गएर हामीले अनुभव बटुल्न पाइरहेको छौँ। अहिले हामी यति कम पूर्वाधार र हाम्रो टाइमलाई मेन्टेन गरेर हामी यहाँ जाँदै गर्दा पनि अहिले हामीले हजुरलाई विश्वस्तरको वर्ल्ड कपमा खेल्ने खेलाडीहरूसँग गएर कम्पिटिसन गर्न सकिरहेको छौँ भने अफकोर्स अब हाम्रो यही कुराले नै हामी डेभलप हुँदै गयो भने पछिल्लो समय अब हामीले हजुरलाई त्यो पोडियम प्राप्त गर्नलाई पनि धेरै टाइम नलाग्ला, एउटा कुरो त। अर्को कुरो भनेको अब करिब करिब टु विलरमा त नेपालीहरूले अहिले धेरै नै राम्रो गेमहरू गरिरहेको छन्, इभन अवार्डहरू पनि पाइरहेको छन् होइन। त्यो भए हुनाले अब अफकोर्स अब आउने यङ जेनेरेसनहरूले हजुरलाई अझै राम्रो गर्दै पनि जानेछन्।
प्रज्ञाजीको चाहिँ यात्रा कसरी तय भएको थियो?
मेरो चाहिँ कस्तो थियो भने मेरो सानैदेखिको पेसन थियो, एकदम ठुलो पेसन थियो गाडी भनेको है। गाडी सिक्दै गर्दाखेरि पनि अब त्यहीँदेखि जोड्छु म, गाडी सिक्दै गर्दाखेरि पनि मैले चाहिँ कसरी सिक्या हो भन्दाखेरि त्यो पेसन वाइजै होला सायद, मैले धेरै सानो समयमा राम्रोसँग गाडी चलाउन सिकेको हो। त्यसपछि चाहिँ अब मैले धेरै खोजेँ, जुन टाइममा म 11-12 पढ्दै थियो त्यो टाइममा चाहिँ मैले गाडीको ड्रिफ्टिङ कहाँ सिकाइन्छ, हाम्रोमा गाडी ड्रिफ्टिङ स्कुलहरू छ कि छैन भन्ने कुराहरूको धेरै खोज तलास गरेँ। र उहाँले भने जस्तै मैले त्यतिखेर बाइक मात्रै भेटेँ, जुन चाहिँ हाम्रो भक्तपुरमा चाहिँ थियो एउटा बाइकको, त्यताभन्दा पनि मलाई अझ पनि बढी गाडीमै इन्ट्रेस्ट थियो। पछिल्लो समय मेरो गाडी सर्भिसिङ गर्न लग्दै गर्दाखेरि त्यहाँ मैले लिनै पर्ने एउटा नाम हाम्रो सुशील सर, सुशील टन्डुकार सर, उहाँले चाहिँ मलाई तपाईँलाई अलिकति इन्ट्रेस्ट छ भने चाहिँ हाम्रो नासा नेपालको बारेमा उहाँले मलाई जानकारी गराउनु भयो। त्यसपछि हाम्रो धुलीखेलको ट्र्याक, अनि त्यहाँ चाहिँ अब भनौँ न पढिरहेको अवस्थामा मैले एउटा मसँग भएको एउटा गाडी लिएर गएर त्यहाँनिर आफ्नै गाडीमा सिक्न सक्ने अवस्था थिएन, किनभने त्यो गाडीको भोलि आउने खर्चदेखि लिएर हजुरले आफै भन्नुभएको छ यो खर्चिलो कुरा हो भनेर, त्यो सबै कुरा मैले बेहोर्न सक्ने अवस्था थिएन। र मैले पढिरहेको बेलामा चाहिँ म त्यो लाइनमा लाग्छु भन्दाखेरि मलाई घरबाट पनि दिने अवस्था थिएन। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो टाइममा मैले अब अलिअलि युट्युबहरूमा हेर्थेँ, यताउति त्यसरी सिकेँ होइन। पछिल्लो समय चाहिँ त्यहाँबाट हाम्रो सुशील सरबाट हाम्रो आशिष सरसँग जोडिन गएँ म, आशिष लामिछाने सर, सो जो अहिले हामीसँगै अफिसियल रूपमा जानुभएको थियो।
म्यानेजरको भूमिकामा हुनुहुन्थ्यो।
हजुर हजुर हजुर, उहाँ म्यानेजरको भूमिकामा हुनुहुन्थ्यो, उहाँसँग जोडिएँ। त्यसपछि हाम्रो गोविन्द भट्टराई सरसँग नासा नेपाल गरेर जोडेर पछिल्लो समय चाहिँ यो मेरो पेसनको विषय हो, यसलाई मैले छोड्नुहुन्न भन्ने हिसाबमा म यता पनि, यता मेरो अफिसबाट जुन मसँग टाइम रहन्छ त्यो टाइममा चाहिँ म नासामा पनि कुन प्रोग्रामहरू हुन्छ केमा हुन्छ भाग लिने, पार्टिसिपेट गर्ने, त्यो हिसाबमा चाहिँ म जोडिएको।
खेलकै कुरा गर्दाखेरि हामीले चाहिँ एउटा हातमा एकातिर बसेर गाडी चलाउँछौँ, त्यहाँ न त्यहाँ अभ्यास हुन्छ न के हुन्छ, एकैपटक तपाईँ प्रतियोगितामा जानुपर्छ अर्कोतिर, किनभने युरोपमा त तपाईँ के अरे राइट ह्यान्ड साइडमा बसेर चलाउनुपर्छ होइन, हामी लेफ्ट ह्यान्ड साइडमा बस्ने भनेको अदली बल्दी हुन्छ। त्यो एकैचोटि नयाँ गाडी, त्यो पनि प्रतियोगिता, त्यत्रो ठुलो अन्तर्राष्ट्रिय मञ्च होइन, कस्तो भयो त्यहाँ त्यो सकस व्याख्या गर्न सकिन्छ?
त्यो सकस भन्दा पनि यस्तो भयो, त्यो आफ्नो कता कता आफ्नो इच्छा आफ्नो प्यासन भएको हुनाले त्यसलाई चाहिँ एउटा चुनौती पनि नभनौँ, त्यसलाई चाहिँ कस्तो भयो भन्दाखेरि आफूले गर्न खोजेको काम चाहिँ अब कति राम्रोसँग गरिन्छ यो सिचुएसनमा भन्ने हिसाबमा लियो त्यो टाइममा चाहिँ होइन। किनभने केही चिज आफूलाई एकदमै इच्छा छ भने त्यसलाई चाहिँ कसरी गर्ने त भन्ने कुराहरू त आइ नै हाल्छन्। हजुरले भने जस्तो त्यहाँ गएर अचानक हामीलाई लेफ्ट ह्यान्ड ड्राइभिङ, त्यसमा पनि अब गाडी नयाँ, त्यो कुराहरूको चुनौती त एकदमै धेरै नै थिए होइन। तर अब जुन हाम्रो टाइम आउनुभन्दा अगाडि त्यहाँ अरूहरूले गरेको कुराहरू पनि हेरियो केही समय, त्यसले पनि हामीलाई अलिकति इज त प्रोभाइड पक्कै पनि गर्यो। हामी 2-3 दिन त्यहीँ नै थियौँ, त्यही ठाउँमै नै थियो। हाम्रो पहिलो दिनै हाम्रो गेम थिएन, दोस्रो दिन हाम्रो गेम थियो, पहिलो दिन कार्टिङहरूको गेम थियो होइन, त्यो पनि हेऱ्यौँ हामीले। अब अरू कुराहरू हेर्दै गर्दा प्लस त्यहाँ अब हजुरले भने जस्तो लेफ्ट ह्यान्ड ड्राइभिङको चुनौती त पक्कै पनि थियो, तर त्यसलाई पनि हामीले त्यत्रो रूपमा लिएनौँ, किनभने त्यो एउटा हो त्यही हिसाबमा लियो त्यसलाई चाहिँ।
त्यो एउटा प्रतियोगिताको एउटा भाग हो भन्ने रूपमै अङ्गीकार गरियो। कृष्णजीलाई चाहिँ यो समस्या किन परेन होला भने तपाईँ एक दशकसम्म अस्ट्रियामा बस्नुभयो, त्यस्तै अभ्यास गरिन्थ्यो।
मलाई चाहिँ हजुरलाई खासै त्यो लेफ्ट एन्ड राइट ह्यान्डले गर्दै गर्दा त्यस्तो असर परेन। तर अर्को कुरा हजुरलाई हाम्रो अनुभव के हुने रहेछ भनेदेखि फोकस हाम्रो केमा हुने रहेछ भनेदेखि हजुरलाई जब गएर त्यो सिटमा बसिन्छ नि, चाहे राइटमा होस् चाहे लेफ्टमा होस्, चाहे उहाँलाई पनि त्यो भयो होला भन्ने मलाई आफूलाई लाग्छ। किनभने मलाई त म चलाइरहेको भए हुनाले मलाई त्यस्तो साह्रै त मलाई ऊ चाहिँ अप्ठ्यारो लागेन। तर जब हामी त्यो सिटमा बसिरहेको हुन्छ फोकस मात्रै के हुन्छ भने हजुरलाई टाइमिङ र त्यो ट्र्याक हुनुभयो नि, त्यो भइसकेपछि खासै त्यो उसले गर्दा अब मलाई चाहिँ त्यस्तो असर परेन नै अफकोर्स। तर नयाँ मान्छे, अनि अर्को एउटा कुरा फेरि हामीलाई हजुरलाई त्यहाँको अनुभव के भयो भनेदेखि जुन गाडी जुन हामीले ड्राइभ गरिरहेको थियौँ त्यो चाहिँ होन्डाईको कोनाको नयाँ भर्सन इलेक्ट्रिकमा प्लस हामीलाई अफकोर्स, किनकि अब अटो स्लालम भएको हुनाले अफकोर्स हामीले गरिरहेको अटो जिमखानाभन्दा थोरै फरक त भइ नै हाल्यो, तर कता कता हामीलाई चाहिँ फिल हुने चाहिँ हजुरलाई के हुँदो रहेछ, स्लालममा हामीले त त्यो जुन राउन्ड लाउने बेलामा तल 360कोमा ड्रिफ्टिङ गर्ने हाम्रो जुन कन्सेप्ट भइरहेको हुन्छ नि, त्यसलाई चाहिँ अलिकति त्यो हुँदै गर्दा ठुलो अलिकति बढी ठुलो राउन्ड लिनुपर्ने चाहिँ त्यो चाहिँ हुँदै गर्दा भनौँ न टाइमिङको लागि अलिकति हामीले थोरै त्यहाँ मिलाउन सकेनौँ, नत्र अरू कुरामा चाहिँ त हजुरलाई त्यो फोकस नै हजुरलाई टाइमिङ र ट्र्याकमा भएको हुनाले त्यो लेफ्ट ह्यान्ड राइट ह्यान्ड साइडले चाहिँ खासै फरक परेन।
यसमा प्रज्ञाजीले केही थप्दै हुनुहुन्थ्यो यही प्रसङ्गमा?
यही प्रसङ्गमा मैले चाहिँ के भन्न लागेँ भने जस्तो त्यो गाडीको सिटमा बसिसकेपछि एउटा राइट ह्यान्ड गाडीमा बसे पनि हामीले यसरी बस्दाखेरि हामीले यताको अन्दाज लिने हो, जुन ठाउँमा हामी बसेका छौँ त्यसको नेक्स्ट साइडको अन्दाज हुने हो हामीलाई होइन। लेफ्ट ह्यान्डमा बस्दाखेरि पनि नेक्स्ट साइडको अन्दाज हुने हो।
एकदमै एकदमै।
उहाँले भनेको कुरामा मैले एकदमै त्यसमा चाहिँ ऊ जनाएँ होइन, ठिक हो उहाँले भनेको कुरा। त्यहाँ गइसकेपछि चाहिँ हजुरको left hand right hand driving भन्दै गर्दाखेरि पनि हाम्रो ट्र्याक र टाइमिङ र प्लस नेपाललाई प्रतिनिधित्व गरेर आएको हो भन्ने कुराले चाहिँ त्यो प्रेसरले गर्दाखेरि चाहिँ लेफ्ट ह्यान्ड राइट ह्यान्ड चाहिँ अलिक कमै हुँदो रहेछ।
एउटा कुनै पनि पानी ढलोहरू यस्ता हुन्छन्, कुनै सहभागिता, कुनै किसिमको आफ्नो उपस्थिति, त्यसले हाम्रो आफ्नो व्यावसायिकता, जीवन दृष्टि नै बदलिदिन्छ। तपाईँहरू एउटा एउटा पेसा, एउटा एउटा विधामा हुनुहुन्छ, त्यो विधाका बावजुद पनि अब यो सोख चाहिँ यो जिम्मेवारीको रूपमा रूपान्तरण भइसक्यो। यी दुईटा तपाईँको व्यावसायिक जीवन र यो खेल, यी दुईटा कुराको सन्तुलन कसरी मिलाउनुहुन्छ?
अब यस्तो छ, अब अहिले त हजुरलाई हाम्रोमा यहाँ नेपालमा अहिलेसम्म हामीले म्यानेज गरिरहेका छौँ। प्रायः जसो हाम्रो प्रोग्रामहरू र हामीले गर्ने गेमहरू भनेको फ्राइडे सटरडे विकेन्डमा भइरहेको हुन्छ होइन। अरू नर्मल डेमा हुँदै गर्दाखेरि हामीलाई अलिकति अप्ठ्यारो पनि हुन्छ नै, तर विकेन्डमा प्रायः जसो गेम हुने भए हुनाले र हामीले प्र्याक्टिस गर्दा पनि प्रायः विकेन्डको हाम्रो फ्रीको समयमा मात्रै हामीले प्र्याक्टिस गर्ने भए हुनाले अहिले खासै त्यस्तो असर चाहिँ परेको छैन। तर अहिले नै हजुरलाई त्यो कुराले भन्दा पनि अहिले असर भनेकै अब किनभने हाम्रोमा हजुरलाई अब त्यो गाडीलाई नै गाडी जुन गाडी हामीले युज गरिरहेको हुन्छ त्यो गाडीलाई लगेर शनिबार सटरडे अथवा फ्राइडे सटरडे विकेन्डमा हामीले चलाउँदै गर्दै गर्दाखेरि अलिकति तपाईँलाई अहिले हामी कम्फोर्टेबली भएको भनेको जुन फर इक्जाम्पल तपाईँलाई गएर हामीले 2 घन्टा गाडी त्यो गाडीलाई हामीले स्टन्ट गऱ्यौँ, त्यहाँ पिचमा हामीले घोट्यौँ भने त्यो टायर विदिन विकमा समाप्त हुन्छ। त्यो कुरालाई अहिले पनि अलिकति अफोर्ड गर्न सकिने भइराखिएको छ। त्यो कुराले गर्दा खासै त्यस्तो अवस्था भएको छैन। तर जुन तरिकामा विदेशी खेलाडीहरूले हजुरलाई टाइम दिएर उनीहरू 24/7मै त्यसमा टाइम दिइरहेको छन्, त्यो चाहिँ हामीले अलिकति व्यावसायिकताको हिसाबले गर्दाखेरि अलिकति गाह्रो नै छ।
तपाईँको त अझ व्यस्त जागिर छ।
यसमा चाहिँ मैले अब जहाँ इच्छा त्यहाँ उपाय भन्ने कुरालाई जोड्न चाहेँ होइन। व्यस्तताको जागिरको पश्चात पनि अब जसरी यहाँसम्म पुगियो, हिजोको दिनमा पनि समय छुट्याइएकै हो। छुट्याइएको भन्दै गर्दाखेरि पनि अब हाम्रो नासा नेपालबाट चाहिँ एउटा सजिलो पार्ट त्यो पनि छ। उहाँले भने जस्तो मोस्ट अफ the games र सबै कुराहरू चाहिँ विकेन्डको टाइममा भइरहेको हुन्छ। त्यो चाहिँ यतापट्टि पनि मलाई टाइम छुट्याउन सजिलो हुन्छ कि सधैँको अब सधैँभरि यताको टाइममै हुने भइदियो भए चाहिँ हजुरले भने जस्तो गाह्रै हुन्थ्यो होला। तर विकेन्डको टाइम परिदिएको हुनाले गर्दाखेरि यता पनि टाइम छुट्याउन सजिलो र प्लस अहिले चाहिँ हाम्रो नेपालमा त्यही 24/7 नगइसकेको हुनाले त्यो कारणले गर्दाखेरि पनि यता सर्टेन टाइम दिन र यता सर्टेन टाइम दिन अहिलेसम्म समस्या भएको छैन र नहोला।
जुनसुकै कुराको अनुमोदन अथवा त्यसको सम्मति भनेको सरकारसँग जोडिन्छ। राष्ट्रिय खेलकुद परिषदले यसलाई अनुमोदन पनि गरेका छ, नासा नेपाल त्यसको एउटा आङ्गिक संस्था पनि हो। तर ठुलो व्यवहार जुटाएर आफै सबै कुराहरू गरेर त्यहाँ अन्तर्राष्ट्रिय मञ्चसम्म पुग्नुपर्छ। युरोपसम्मको यात्रा, अझ खेलाडीहरूको छवि, सबै खेलाडीहरूलाई सहज रूपमा भिजा उपलब्ध हुने र जाने यात्रा सहज हुँदैन। त्यो सकसको यात्रा कस्तो थियो र त्यसलाई सहज बनाउन कसले के गर्नुपर्छ?
हजुरले भन्नुभएको प्रश्न यति सान्दर्भिक छ कि हाम्रो लागि अब सायद हजुरहरू सर, टिका सर, दिप्र सरहरू, दशरथ दाईहरू, हजुरहरू पनि हाम्रो टिममा हुनुभएको हुनाले हामीलाई खासै हजुरलाई र त्यो एक किसिमको हामीसँग अनुभव भइरहेको हुनाले चाहिँ थोरै कन्फ्युजन त थियौँ हामी नै। हामी अलिकति अब ढुक्क चाहिँ थियौँ नि त भिसाको लागि भनेको। त्यसमा पनि हजुर र दिव्र सर, हाम्रो दशरथ सर, आशिष सरहरू जतिको अनुभवी मान्छेहरू भइसकेपछि खासै हामीले त्यो भिसाको लागि अब अलिकति इजी रूपमै लिइरहेको थियौँ त्यसको लागि चाहिँ, किनकि त्यो चाहिँ हाम्रो भन्दा नि अब हजुरहरूलाई थाहा छ त्यो कतिको सहज र गाह्रो छ भन्ने कुरा। अब यदि पहिलोचोटि नै हामी यसरी वर्ल्ड कपमा भाग लिँदै जाँदा इनकेस भिसा नदिनु पनि सक्थ्यो होइन, त्यो हाम्रो हातमा थिएन।
र भइसकेपछि पनि हजुरलाई जुन लागतमा हामीले आफ्नो खर्च गरेर त्यसरी भाग लिन गइरहेको छौँ त्यो पनि हजुरलाई अलिकति गाह्रै विषय हो। सबै कुराहरू आफूले गर्नुपर्ने हुन्छ। त्यो भएको हुनाले थोरै गाह्रो भनेको हामीलाई अब यताको खर्चको कुराहरू त हामीले जुटाइहाल्यौँ, त्यसलाई थिएन, तर भिसाको कुरामा चाहिँ हजुरहरूको सहयोगले गर्दा नै त्यो अलिकति सहज भयो। त्यसको लागि हामी आभारी छौँ।
सरकारसँग अथवा राष्ट्रिय खेलकुद परिषदसँग, खेलकुद मन्त्रालयसँगको अपेक्षा चाहिँ के हो? अरू खेल जस्तै यो खेललाई पनि आर्थिकदेखि लिएर अरू व्यवस्थापकीय कुरामा पनि पुठ दिन,
हो, निश्चय नै। अब त किनभने अब हामी यो लेभलमा पुगेर मोटर स्पोर्टलाई अब विश्वमै चिनाउनलाई हामी सफल भइरहेका छौँ भनेदेखि र अब अहिले पछिल्लो समय अलिकति सरकारको लेभलबाट पनि हजुरलाई यो पूर्वाधारको कुरामा र हजुरलाई डकुमेन्टको कुराहरूमा त उहाँहरूले हामीलाई धेरै नै सपोर्ट गरिरहनु भएको छ। तर अब हामीले पनि आश के गरिरहेछौँ भने सरकारबाट हजुरलाई अलिकति जो खेलाडीहरू भाग लिन गइरहेको छन्, किनभने महँगो गेम हो हजुरलाई एकदमै अब, किनकि यति टाढाको दूरी हामीले तय गरेर जानुपर्ने हुन्छ। अब अहिले त लगभग लगभग अझै धेरै समयसम्म, किनभने युरोप भनेको त यो हजुरलाई
यसको केन्द्रै भने पनि हुन्छ।
खेलकुदको त केन्द्र नै हो हरेक कुराहरूमा। कतिपय उहरूतिर हजुरलाई दुबईतिर पनि हुन्छ फर्मुला गेम हुनलाई, तर पनि त्यहाँको त्यो पूर्वाधार र सबै किसिमको त्यो संरचनाले गर्दै गर्दा युरोपभन्दा बाहिर चाहिँ हजुरलाई अझै पनि अलिकति लामो समयसम्म त्यो सम्भव चाहिँ छैन। त्यो भएको हुनाले गभर्मेन्ट लेभलबाट पनि हजुरलाई अबको दिनहरूमा चाहिँ त्यसरी जो वर्ल्ड कपमा भाग लिन गइरहनु भएको छ उहाँहरूको लागि अलिकति केही सपोर्ट भइदिएदेखि अझै बढी सहज हुन्थ्यो भन्ने कुरा चाहिँ
अब एउटा चाहिँ अन्तर्राष्ट्रिय मञ्चमा जाँदा हामी त्यो खेलमा मात्रै सहभागी भएनौँ, त्यहाँ स्थित हाम्रा कूटनीतिक नियोगहरूले गरेको न्यानो आतिथ्यता अनि त्यहाँका नेपाली समुदायहरू जो खेल सकेर त्यता हामी रमण गर्दाखेरि जुन किसिमको साथ, समर्थन र सद्भाव देखाए नि, खेलमा केही न केही चाहिँ रहेछ भन्ने भयो होइन?
हाम्रो लागि त्यो एकदम मोटिभेसनको कुरा थियो होइन। हामी जस्तो खेल सुरु हुनुभन्दा अगाडि पनि हाम्रो ओझा म्यामसँग भेट भएको थियो, अनि उहाँले एक हिसाबले मलाई स्पेसली मलाई चाहिँ उहाँले एउटा महिला मान्छे यहाँसम्म आउनुभयो, यसरी गर्नुभयो भनेर जुन हिसाबको उहाँले मोटिभेट गर्ने कुरा गर्नुभएको थियो, त्यसले पक्कै पनि मेरो लागि चाहिँ एकदम मोटिभेटिङ थियो।
स्पेनको तत्कालीन कार्यवाहक राजदूत, नेपाली राजदूत, हजुर,
हजुर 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 हजुर, उहाँले चाहिँ एकदम मोटिभेटिङ कुरा गर्नुभएको थियो मसँग। उहाँले मलाई छुट्टै पनि लगेर गएर कुरा गर्नुभयो केही समय होइन। त्यसपछि पनि हामी आफ्टर गेम पनि हामी जहाँ जहाँ भेट्यौँ, जे जे भयो, जति हामीलाई मोटिभेसन मिल्यो होइन, हजुरहरू उहाँदेखि भन्ने कुराहरू भयो, त्यो कुरा चाहिँ एकदमै मोटिभेटिङ थियो।
त्यसले थप आफ्नो जिम्मेवारीमा, आफ्नो विधामा, आफ्नो खेलमा कटिबद्ध हुनलाई थप त्यसले प्रेरित गर्छ।
अवश्य पनि गर्छ।
अब यो त सुरुवात भयो, यो यात्रा कति लामो जान सक्छ?
यो यात्रा लामो नै होला, किनभने अब यत्रो इन्फ्रास्ट्रक्चर उहाँले भने जस्तो सबै चिज नहुँदा त हामी यहाँसम्म पुग्यौँ भनेपछि अभियसली हामीसँग जोडिएको प्यासन अब सबै कुराले गर्दाखेरि यो यात्रा छोटो त हामी बनाउँदैनौँ पक्कै पनि होइन। अब यो सबै चिज हेर्दै जाउँ, कति समयले साथ दिन्छ, सबै चिजले कति साथ दिन्छ, मैले मात्रै भनेर पनि भएन यी कुराहरू। तर मेरो आफ्नो हिसाबमा चाहिँ यो यात्रालाई मैले लामो नै सोचेको छु।
मैले अघि जोडिरहेको थिएँ नि, जस्तो सरकारसँग चाहिँ अपेक्षा खेलाडीहरूले आधारभूत कुरा चाहिँ राष्ट्रिय खेलकुद परिषदले गरिदियो, जस्तो तपाईँहरू खेल खेल्न जाँदै हुनुहुन्छ भने कम्तीमा तपाईँको गियरको अथवा अरू अरू कुरा चाहिँ राखेपले गरिदिन सकियो भने त्यसले निर्धक्कता हुन्छ नि, आर्थिक बोझ हुँदैन नि।
यो कुरा हुन त ठिकै हो, तर अब त्यसमा अब उहाँको कार्यभारमा बसेर मैले फेरि पनि यी कुराहरू जताउन चाहिनँ। उहाँको कुराहरू के होला होइन, सरकारी कुराहरू के होला, अब हाम्रो पक्षबाट हेर्दाखेरि ती कुराहरू अर्कै होलान्, उहाँहरूको पक्षबाट हेर्दाखेरि ती कुराहरू अर्कै होलान्। त्यो हिसाबमा चाहिँ मैले अब यो कुरालाई चाहिँ धेरै भन्न चाहिनँ यसमा।
यो आफ्नो स्वयं सुखाय हो, प्यासन हो, त्यो प्यासनमा तपाईँ तयार हुनुहुन्छ भने त्यसमा आइपर्ने उल्झनको सबै तपाईँ बोक्न तयार हुनु पर्यो।
हो, आजको दिनमा चाहिँ मैले त्यति नै भन्न चाहेँ यो विषयमा चाहिँ।
तपाईँले यसमा केही थप्दै हुनुहुन्थ्यो?
अहिलेको परिवेशमा त यो ठिकै छ, तर अब अझै बढी खेलाडीहरूलाई प्रोत्साहन गर्नको लागि इभन केही न केही रूपमा राखेपछि हजुरलाई सरकारले सानो हजुरले अघि भन्नुभयो जस्तै गियरको लागि गियर त अफकोर्स अब किनकि प्रायः जसो इन्ट्रेस्टहरूले आफू लिनुभयो भने त्यहाँ जाँदै गर्दै गर्दाखेरिको ल है तपाईँहरू यसरी जानुभएको छ, यति चाहिँ फन्ड चाहिँ तपाईँलाई हामीले सरकारको तर्फबाट यति जुटायो। अब उदाहरणको रूपमा एउटा फ्लाइट टिकटकै कुरा हुनसक्छ, होइन, किनकि वर्ल्ड कप लेभलमा अब एसियन गेमसम्म जाँदै गर्दाखेरि त कतिपय कुराहरूमा अर्गनाइजरले नि केही कुराहरू सपोर्ट गरिरहेको हुन्छ, तर यो वर्ल्ड कप लेभलमा चाहिँ सबै कुराहरू चाहिँ सेल्फ हामी आफैले गर्नुपर्ने हुन्छ। त्यो भएको हुनाले राखेपाबाट केही न केही कुराहरू सानोतिनो उहाँहरूले कन्ट्रिब्युसन गरेर हामीलाई सपोर्ट गर्नुभयो भने त्यो अझै उत्तम भन्ने हुन्थ्यो होला। अझै हामीसँग हजुरलाई यो उसमा म एउटा कुरा जोड्न चाहेँ, कति खेलाडीहरू त अब यस्ता पनि छन् अझै, किनभने उहाँहरूको प्रस्तुति राम्रो पनि छ, तर यो हजुरलाई लाग्ने लागत नै जुटाउन नसक्दै गर्दाखेरि कति खेलाडीहरू एसियन गेममै भयो, हजुरलाई वर्ल्ड कपमै, अब त सुरुवात भएको छ वर्ल्ड कपमा पनि, भोलि उहाँहरू तपाईँलाई उहाँहरूमा गेमको क्वालिटी हुँदा हुँदा पनि त्यो कुराले गर्दै गर्दा ब्याक हुनुपर्ने स्थिति पनि आइरहेको हुनुहुन्छ।
अर्को चाहिँ अब त्यो बाटो पनि बिस्तारै खुल्ला, हाम्रो अर्थतन्त्र, हाम्रो उद्योग व्यवसाय र प्रायोजन, हामीले अब एउटा मिठो गर्व गर्ने कि त्यो एउटा सन्तोषको विषय हो। हामी मात्रै त्यस्तो एउटा देश थियौँ जसले त्यो उद्घाटनको मार्च पासमा आफ्नो राष्ट्रिय पोसाक लगाएका थियौँ। अरूले त गियरमा प्रायोजकहरूको लोगोहरू लगाउँथे। कम्तीमा त्यो अब प्रायोजकहरू मार्फत भए पनि उहाँहरूलाई पनि आकर्षित गर्न सकियो भने पनि
अब यो कुरामा मैले के भन्न चाहेँ भने इभन हजुरलाई टाढा नजाउँ, म किनकि एसियन गेममा इन्डियामा पनि गएर सहभागी भइरहेको छु। यही हाम्रो इन्डियामा हजुरलाई यो कुराहरू भनेको उहाँहरूमा के छ भनेदेखि अब म पनि एउटा हजुरलाई नेपालमा टोयोटा गाडी बेचिरहेको छु, एउटा संस्थासँग आबद्ध छु, तर पनि हाम्रोमा हजुरलाई कन्सेप्ट के छ भनेदेखि इन्डियाको भन्दा पनि हजुर हाम्रोमा अब हुन्छ नि त्यो सबै स्पोर्टको लागि नै भनेर हामीले यति फन्ड चाहिँ छुट्याइरहेको छौँ भनेर उहाँहरूले वार्षिक एउटा क्यालेन्डरमै अथवा त्यो सेड्युल बनाएर नै उहाँहरूले राखिरहनु भएको हुन्छ। तर हाम्रो नेपालमा अहिलेसम्मको कन्सेप्टमा हजुरलाई त्यो किन छैन भनेदेखि त्यो प्र्याक्टिकल्ली नि उहाँहरूले अब सायद अब थाहा नभएर हो कि मोटर स्पोर्टलाई हजुरलाई उहाँहरूले नबुझेर हो कि अब योबाट हुँदै गर्दा उहाँले गरेको प्रायोजनबाट हामीलाई रिटर्न त्यति आउँदैन भनेर नगर्नु भएको हो कि टु विलरमा अहिले पछिल्लो समय अलिकति सुरु भइरहेको छ, यामाहाले हजुरलाई राम्रै प्रोग्राम गरिरहेको छ। अघिल्लो समय बजाजले एक दुईवटाहरू पनि गरिरहेको थियो होला, अहिले लुब्रिकेन्टहरूले अलिकति गर्न लागिरहेको छन् सानो सानो प्रोग्राम नेसनल प्रोग्रामहरूलाई। तर विदेशमा जाने खेलाडीहरूको लागि अहिलेसम्ममा हजुरलाई नेपालमा त्यो देखिएको छैन। अब कतिपय कुराहरूमा यही प्रोग्रामको लागि नै हामी कतिपय तपाईँको सम्भावित प्रायोजकहरूलाई हामी कुरा पनि राख्यौँ, गयौँ, कुरा राख्दै जाँदै गर्दाखेरि अहिलेको यो क्राइसिसमा हजुरलाई यो सम्भव छैन भन्ने कुराहरू आयो।
सम्भावित प्रायोजकतर्फ
र यही कुरा मैले जोड्न जाँदै गर्दा इन्डियामा यो के छ भनेदेखि वर्षमा हजुरले इन्कम कमाउनु भएको रकमको एटलिस्ट 20% चाहिँ उनीहरूले स्पोर्टमा स्पोन्सर गरिरहेको हुन्छ क्या। अब हुन त हाम्रोभन्दा त्यो हजुरलाई मार्केट नै ठुलो छ इन्डियाको, तर पनि त्यो कन्सेप्ट हाम्रोमा छैन अहिलेसम्मको स्थितिमा।
इन्डियामा त क्रिकेट लगायतका खेलहरू त त्यहाँको जीवनशैली र अभिन्न अङ्ग भइसक्यो, अनि जीवनशैली भइसके पछाडि त्यो सबै विधाहरू त्योसँग जोडिने नै भयो। प्रज्ञाजीले यहाँको त्यो पहिलोपटकको अनुभूति नै गर्विलो अनुभूति भनिसकेपछि अब नयाँ आउने खेलाडीहरू विशेष गरी महिलाहरूलाई यो किसिमको साहसिक जोखिमपूर्ण खेलमा, किनभने महिला भनेको अलिक कोमल अलि संवेदनशील भन्ने किसिमको मान्यता जनमानसले राख्छ नि त। तपाईँ त सानैदेखि अलिक दुस्साहसिक किसिमको स्वभावको भन्नुभयो नि, त्यो अरूलाई चाहिँ यो विधामा आकर्षित गर्न के आह्वान गर्न चाहनुहुन्छ?
यस्तो छ, पहिला सुरु आफ्नो इच्छा चाहिँ हुनु पर्यो यो विषयमा होइन। इच्छा भइसकेपछि अब हिजोको दिनमा हामी जहाँबाट आयौँ अहिले त धेरै सहज छ। हजुर जतिको मान्छेले हामी जस्तो मोटर स्पोर्ट्स भनेर राखिदिनु भएको छ। पहिला यी चिज त भनौँ न कुनै पनि चिजको क्रेज हुनको लागि त्यो जनतामाझ पुग्नुपर्छ कि त्यो के हो भन्ने कुरा बुझ्नुपर्छ। त्यो चिज हाम्रोमा हिजोको दिनमा अलिक कम थियो भने आज अलिकति भएर गइसकेको छ होइन। त्यो हिसाबलाई लिएर हामीले जसरी यहाँ नासाको नाम लिइरहेका छौँ, हामी आफै भनिरहेका छौँ, त्यो हिसाबमा अब त्यो क्रेज छ भने अरू चाहिँ उहाँहरूमा त्यो प्यासन छ भने चाहिँ उहाँले अब नर्मल्ली के रहेछ त भनेर खोज्नुभयो भने नि आजको दिनमा त्यो धेरै टाढाको विषय भएन। र त्यसकै लागि चाहिँ अब जसरी हाम्रोमा इन्फ्रास्ट्रक्चरहरू पनि बिल्ड हुने कुराहरू भइरहेछ, अब ती कुराहरूलाई चाहिँ एक हिसाबमा लिएर गयो भने र हो बन्ने क्रममा
हेटौँडामा सुर्खेतमा ट्र्याकहरू बन्ने क्रममा रहेछ नि,
पोखरामा नि अब हजुरलाई र्याली क्रसको लागि बनिरहेको
भइरहेछ। अब आउने जेनेरेसनलाई चाहिँ त्यो त्यति समस्या नहोला भन्छु म। र यसलाई निरन्तरता दिनलाई चाहिँ फेरि पनि नासा नेपालमा सम्पर्क गरेर हजुरहरूले त्यसलाई चाहिँ निरन्तरता दिँदा हुन्छ।
तपाईँ चाहिँ नयाँ पुस्तालाई कसरी यसप्रति आकर्षित हुन र दिगो रूपमा आफ्नो लगाव मात्रै होइन कि निरन्तर रूपमा यसलाई आफूलाई खेलका रूपमा पनि र राष्ट्रलाई प्रतिनिधित्व गर्न पनि के आह्वान गर्न चाहनुहुन्छ?
म चाहिँ नयाँ पुस्तालाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरूको लागि यदि तपाईँहरू चाहिँ को प्यासन हजुरलाई मोटर स्पोर्टमा छ भनेदेखि हिजोको दिनभन्दा आज धेरै सहज भइसकेको छ। किनकि यो पूर्वाधारको हिसाबमा गभर्मेन्ट लेभलमा पनि हजुरलाई यो मोटर स्पोर्टको राम्रोसँग अहिले पहिचान, एउटा अलग्गै पहिचान बनाउनलाई हामी सफल भइरहेछौँ भनेदेखि तपाईँहरू जो आउन चाहनुहुन्छ तपाईँहरू एकदमै स्वागत छ हजुरहरूलाई, राम्रोसँग बुझेर आउनुहोस्। त्यसपछि सबैभन्दा मेन कुरो भनेको हजुरहरूको जुन यो खेलप्रति इमान्दारिताको साथमा आउनुहोस्, डिसिप्लिन ड्राइभ भनेको कुराहरूलाई हजुरले एकदमै मनन गरेर आउनुहोस्। त्यसपछि आइसकेपछि हजुरलाई अफकोर्स हजुरको यो यसमा अब चाहिँ हजुरलाई अन्तर्राष्ट्रिय लेभलमा पनि नासा नेपालले राम्रो छाप बनाइसकेका हुनाले तपाईँले राष्ट्रिय लेभलमा त जुन सम्भावना थियो त्यो छ नै, हजुर यदि तपाईँमा त्यो प्रतिभा छ भनेदेखि हजुरले अन्तर्राष्ट्रिय लेभलमा गएर पनि आफ्नो छविलाई देशको शिर उच्च बनाएर आफ्नो लागि चाहिँ हजुरलाई मोटर स्पोर्टमा एकदमै राम्रो गर्न सक्नुहुन्छ। तपाईँहरूलाई welcome छ भन्छु।
अब दुवैजनालाई साझा प्रश्न, म कृष्णजीलाई, एउटा खेल एउटा संयोगले हामी छजना त्यहाँ जाने अवसर प्राप्त गऱ्यौँ। म त झन् कस्तो भाग्यमानी, म त्यो खेलसँग सामिनै नभएको मान्छे, म फ्रान्सदेखि लिएर अहिले स्पेनसम्म जोडिन पाएको छु र अब अहिले साइनो नभएको भन्नु भएन, यसलाई त अब जनमानसमा आम सञ्चारबाट यो खेलको विषयमा एक प्रकारले यसको प्रवक्ता भनौँ, यसको गुडविल एम्बासडर जस्तो हुन पाएको छु। अब यो सुरुवात हो। त्यो खेलमा सहभागिता त एउटा प्रश्न छ, तर देशलाई प्रतिनिधित्व गरेर छजना अथवा जतिजना जान्छौँ त्यो जाँदाखेरिको त्यो यात्रा चाहिँ कस्तो हुने रहेछ देशभन्दा बाहिर जहाँ खेल छ, जसले त्यो खेलले जोडेर गरिरहेको छ?
हजुर, अब यो यात्रा त हजुरलाई यस्तो हुने रहेछ कि जुन कुरालाई हामीले यहाँबाट गएर गेम मात्रै सोचेर गइरहेको हुने थियौँ, त्यो यात्रामा हजुरलाई के हुने रहेछ भनेदेखि सँगसँगै जहाँबाट हाम्रो यात्रा सुरु भइसकेको थियो त्योबाट बिचमा हजुरलाई हुँदै गर्दा कति त्यो घुम्तीहरू कति मोडिनु पर्यो, कहाँ गएर के कति कुराहरूको अनुभव गर्न पाइयो हामीले। सानो उदाहरण हाम्रो अहिलेको यो टुरबाट नै हामीले यति धेरै कुराहरूको अनुभव गर्न पाइयो। त्यही माथि हजुरलाई म त अर्को कुरा हजुरलाई के सेयर गर्छु भने मेरो म अलि लामो समय युरोप बसेको हुनाले मेरो साथीभाइहरू धेरै भएको हुनाले टिका सरको माध्यमबाट हामी त यस्तो भएको छौँ अहिले साथीभाइहरूले सोधेर नि, किनभने हजुरको त जुन त्यो मिडियामा जुन पर्सनालिटी हजुरको छ अफकोर्स हजुरलाई पहिलादेखि नै उहाँहरूले फलो गरिरहनु भएको थियो र अहिले यो मोटर स्पोर्टमा जाँदै गर्दै गर्दाखेरि हजुरलाई झन् यति धेरै हामी फर्केर आइसकेपछिको त्यो प्रतिक्रिया यति धेरै हजुरलाई उहाँहरूले चाहिँ हाम्रो टिमहरूलाई सपोर्ट गरेर पछि जुन पहिला त उहाँहरूलाई थाहा पनि थिएन सायद हामी कहाँबाट कहाँ पुगिसक्यौँ, एक ठाउँबाट अर्को ठाउँ पुगिसक्दै गर्दाखेरि पछि बल्ल त्यहाँबाट अब उहाँहरूको प्रतिक्रियाहरू आउन सुरु भएको थियो। त्यो सँगसँगै हजुरलाई कतिपय ठाउँहरूमा के हामीले सोचेर गइरहेको हुन्छौँ त्यहाँको रियालिटी अर्कै भइदिरहेको हुन्छ होइन। त्यसरी हिँड्दै गर्दै गर्दाखेरि यो यात्राको अनुभूति त वास्तवमा हजुरलाई, किनकि हजुरको नामै यात्री छ होइन, यात्री सँगसँगै हामी जोडिएर त्यो यात्रा गर्न पाउँदै गर्दै गर्दाखेरि चाहिँ हामीले त्यस्ता अनुभवहरू यति धेरै छौँ कि त्यो हजुरलाई अब वर्णन गऱ्यो भने अर्को 2-4 घन्टा जान्छ होला हाम्रो यो अहिलेको पछिल्लो समय 10-12 दिनको टुरमा। यति रमाइलो भयो। सुरुको दिनमा त हामी त्यो गेमको कारणले गर्दा अलिकति प्रेसरमै भयौँ, त्यही माथि पनि हाम्रो चाहिँ त्यो कस्तो भइदियो भनेदेखि अहिलेको अनुभवमा त्यो सर्किट जुन थियो हाम्रो रिकार्डो टर्मो, त्यो चाहिँ सिटीबाट हजुरलाई यति टाढा थियो। अब त्यसमा जाँदै गर्दै गर्दाखेरिको कसरी त्यहाँ पुग्यौँ, कहाँ कहाँ कस्तो कस्तो कुराहरू आयो, त्यहाँ गइसकेपछि विभिन्न देशबाट आइरहेको खेलाडीहरूले हामीलाई कति सद्भाव व्यक्त गर्नुभयो, उहाँहरूसँग भनेको यो कुराहरू भन्दै गर्दाखेरि हजुर यो खेलकुद मार्फतै एउटा पहिला सङ्गीत पनि हुन्थ्यो, सङ्गीतको पनि कुनै सीमा हुँदैन भने जस्तो हजुरलाई खेलकुदको कारणले गर्दाखेरि गर्दै गर्दा पनि हामीले त्यो कुराहरू पनि अनुभव गर्न पायौँ। अर्को कुरा भनेको त अब देशको प्रतिनिधित्व गर्दै जाँदै गर्दाखेरिको त्यो अनुभव अर्को ठाउँमा भयो। तर यात्रा वास्तवमै हजुरले भन्नुहुन्छ भनेदेखि अहिले उहाँ गएर आइसक्यौँ, फर्केर आइसक्यौँ नि, त्यसपछि बल्ल हाम्रो त्यो मानसपटलमा हजुरलाई त्यो स्मरणहरू एकदमै बढी प्रतिबिम्बित भइरहेछन्।
प्रज्ञाजी,
मेरो लागि त यहाँबाट घरबाट निस्केर घरभित्र नटेकेसम्म हरेक चिजमा आफ्ना अनुभूतिहरू थिए। पाइला पाइलामा पल पलमा भन्छु म, हजुरहरू जस्तो मान्छेहरूसँग जान पाएँ होइन। हजुर आफै हुनुहुन्थ्यो, धेरैचोटि बाहिर घुमिसकेको मान्छे, हाम्रो दिप्र सर हुनुहुन्थ्यो, उहाँ पनि उहाँ पनि त्यस्तै हुनुहुन्थ्यो होइन। लगायत हाम्रो आशिष सर त्यस्तै हुनुहुन्थ्यो। उहाँ पहिला विदेशै बसिसकेको मान्छे, जबकि म एकजना त्यस्तो थिएँ जो धेरै विदेशमा आउजाउ नगरेको नबसेको मान्छे थिएँ। फेरि पनि मेरो लागि त एकदम नौलो अनुभव थियो, हरेक चिजमा हरेक कुरामा उहाँले भने जस्तो गेममा छुट्टै नै अनुभव थियो। र जसरी हामी धेरैजना मान्छेहरू भेट्न पायौँ बाहिर, त्यहाँ छुट्टै अनुभवहरू थिए। साथीभाइहरूसँग भेट्दाखेरिको रमाइलो भने छुट्टै अनुभव थियो। अब हरेक चिजमा एकदम फरक अनुभव र छुट्टै छुट्टै अनुभव गर्न पाएँ मैले चाहिँ।
ती सबै अनुभवहरू अब हामीले भन्दाखेरि हाम्रो दिमागमा मानसपटलमा घुमिरहेको छ, तर त्यो अनुभूत मात्रै गर्न सक्छौँ हामी, अव्यक्त छन् कतिपय अनुभूतिहरू। हुन्छ, यहाँहरूको यो मोटर स्पोर्ट्सको सहभागिता र त्यो यात्रा यो सुरुवात होस्। प्रज्ञाजीको त भर्खर भर्खर सुरुवात छ, तर पनि तपाईँ सही गन्तव्य लिन छ भने, सार्थक पाइला चाल्नुभयो भने त्यो अनन्त यात्रा टाढा छैन। समय र संवादका लागि र सफलताका लागि दुवैजनालाई शुभकामना।
हस्, धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
नमस्कार। हामीसँग हुनुहुन्थ्यो मोटर स्पोर्ट्स खेलाडी द्वय कृष्ण पौडेल र प्रज्ञा कँडेल। आजलाई मोटर स्पोर्ट्सको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला यात्री मिडिया नेटवर्क। नमस्कार।